नेकपा एमाले र नेपाली कंग्रेसले नयाँ वैकल्पिक शक्तिहरूलाई दबाउन खोजेको आरोप लागेको छ। जनताको मतबाट अनुमोदित भएका राजनैतिक दलहरूलाई लोकतन्त्रमा सम्मान गर्न सक्नुपर्ने जानकारहरूको सुझाव छ। कुनै सञ्चार माध्यममा नेपाल सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति गरेको टिप्पणीको चौतर्फी आलोचना भइरहेको छ। अर्कोतर्फ राजनैतिक दलका नेताहरूले सरकारले आफ्नालाई जोगाउने र नयाँलाई खोजी खोजी आरोप लगाउने गरेको दावी गरेका छन्। कंग्रेस एमाले मिलेर लोकतन्त्रको चिरहरण गर्ने दिशामा जान खोजेको प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको आरोप रहेको छ।
नियुक्तिदेखि लिएर कैयौँ ठाउँहरूमा आफ्नालाई चाहिँ लिएर जाने कुरा र विपक्षी आलोचक र चाहिँ अलिकति आफूसित विमति राख्नेहरूलाई चाहिँ असहयोग गर्ने कुरा। म तपाईँलाई भन्न चाहन्छु, रविजीको केस त थियो नि त पहिले पनि। जुत्ता फुस्कने गरी हिँड्दा हिँड्दै जुत्ता फुस्कने गरी प्रधानमन्त्री हुनुहोस् भनेर जानुभयो होइन र उहाँहरू बिर्सिनुभयो, उहाँहरूले सुनै हुन्छ अहिले पनि उहाँहरूले जो जानुभयो त्यो उहाँहरूले सुनै हुन्छ। त्यो बेला चाहिँ रविजीको सहकारीको कुरा उठाएको थिएन, त्यो बेला पासपोर्टको कुरा उठाएको थिएन, अनि उहाँहरूलाई समर्थन गर्दा रविलाई प्रधानमन्त्री भइदिनुहोस् भनेर प्रस्ताव गर्न जाने, रविका त्रुटि कमजोरी भयो उहाँले फेस गर्नुहोला, तर पूर्वाग्रह सरकारले साध्दैछ भन्ने कुरा प्रष्टै छ।
कोशी प्रदेशका पूर्व मन्त्री एवं एमाले नेता लीलाबल्लभ अधिकारीलाई जापान काण्डमा उन्मुक्ति दिने नियतले 11 जनालाई मात्रै थुनामा पठाउँदा आलोचना भइरहेको छ। बहालवाला मन्त्रीलाई मानव तस्करी जस्तो आरोप लाग्दा प्रहरीले मुद्दा चलाउनु पर्ने रायसहित सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाए पनि सरकारी वकिलको कार्यालयबाट मुद्दा चलाउन नपर्ने विषय आउँदा आम जनताले आलोचना गरिरहेका छन्। पछिल्लो समय पेचिलो रूपमा उठेको सहकारी प्रकरणमा समेत नाम मुछिएका व्यक्तिहरू खुलेआम हिँडिरहेको र मुख्य पात्र भनिएका जीबी राई पक्राउ नपर्नुले नागरिकमा निराशा छाएको छ। दोषीलाई उन्मुक्ति नदिने र निर्दोष नफस्ने कानुनी मान्यतालाई अङ्गीकार गरी कानुन सबैका लागि बराबरको सिद्धान्तमा जान आवश्यक छ।